आज हामीले घोषणा गरे अनुसारकै ऐतिहासिक रूपमा यो सङ्खुवासभाको दोस्रो जिल्ला अधिवेशन सम्पन्न भएको छ। आज हामीले हेर्दाखेरि यो अधिवेशन चाहिँ यत्तिकै सहज रूपमा आफै नै सम्पन्न भएको जस्तो लाग्छ होला, तर यो यत्तिकै अनायासै झ्याट्टै सफल भएको सम्पन्न भएको होइन। यसको लागि यस सङ्खुवासभामा रहने हाम्रो आदरणीय दाई हाम्रो देवेन्द्र लेली घलेज्यूले धेरै लामो समयदेखि यस जिल्लामा योगदान पुर्याउँदै आउनुभएको थियो, जसको उपजले आज हामी नयाँ जोस र नयाँ उमङ्ग बोकेर नयाँ नयाँ अनुहारहरू लिएर यहाँनिर उपस्थित हुने मौका पाएका छौँ। त्यसकारणले हिजोको त्यो टाढी लाग्दो समयमा योगदान पुर्याउनु हुने त्यस्ता व्यक्तित्वहरूलाई हामीले कहिले पनि सम्मान गर्न छुटाउनु हुँदैन। उहाँहरूकै योगदानको कारणले गर्दाखेरि आज हामी यतिको एउटा भव्यताका साथ र्याली गर्ने र भव्यताका साथ कार्यक्रम सम्पन्न गर्ने स्थितिमा हामी आइपुगेका हौँ। हाम्रो कार्यक्रम भव्य रूपमा सम्पन्न भइसकेको छ। अब हामीले मञ्चबाट के बोल्छौँ के बोल्दैनौँ त्योसँग सरोकार राख्दैन। हामीले अघि र्याली जसरी हिँड्यौँ, मङ्गोल नेसनल अर्गनाइजेसनको नाराहरू लगाएर यो देश कसको मङ्गोलको, हामी मङ्गोल हिन्दू होइनौँ, जात जाति भन्दैनौँ, हिन्दू चाड मान्दैनौँ, शासित होइन शासक बनौँ, लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्षता हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो, आदिवासी जनजाति अन्तर्राष्ट्रिय ठग जमात हुन्, हनुमान बन्न छाडिदिए भन्ने नाराहरू लगभग लगभग 7-8 किलोमिटर हामीले नारा लगाएर जसरी हिँड्यौँ नि, हाम्रो कार्यक्रम त्यतिखेर नै सम्पन्न भइसकेको थियो। अहिले हामीले गर्दै आएको यो कार्यक्रम त एउटा औपचारिकताको निम्ति मात्रै हो। त्यस कारणले गर्दाखेरि हामी अघि नै सफल भइसकेका छौँ, अघि नै हाम्रो कार्यक्रम सफल भइसकेको छ। हामीले भेट्दाखेरि, हामीले छोड्दाखेरि मञ्चबाट हामीले जय मङ्गोल भनेर चाहिँ एउटा हामीले सम्बोधन गर्ने एउटा हाम्रो स्यालुट छ। कतिपयलाई लाग्छ होला जय नेपाल भन्नुपर्ने ठाउँमा कस्तो जय मङ्गोल भनेको होला भन्ने पनि कतिलाई लाग्न सक्छ। तर यो चाहिँ हामीले जय मङ्गोल चाहिँ किन भनिरहेका छौँ त भन्दाखेरि हामी मङ्गोलहरू नेपालमा 80% छौँ हेर्नुहोस्, र आर्यनहरू चाहिँ नेपालमा 20% मात्रै छ। नेपालमा 20% बाहुन क्षेत्रीहरू सम्पन्न छ, अर्थात् विकसित छ। बाहुन क्षेत्री 20% सम्पन्न भए तापनि हाम्रो मुलुक चाहिँ किन अविकसित देखिन्छ त भन्दाखेरि नेपालको 20% भाग मात्रै विकसित छ, तर धेरै ठुलो भाग जो 80% चाहिँ अविकसित छ। तसर्थ हाम्रो देश अविकसित देखिन्छ। हामी मङ्गोलहरू 80% छौँ। हामी मङ्गोलहरू भोलि विकसित भयौँ, अर्थात् नेपालको 80% भूभाग चाहिँ विकसित भयो भने र 20% भाग चाहिँ अविकसित रहे तापनि नेपाल विकसित देखिन्छ हेर्नुहोस्। र 20% हिन्दू आर्य ब्राह्मण क्षेत्री अहिलेको संविधान अनुसार खस आर्य ब्राह्मण क्षेत्री विकसित भए तापनि त्यसले 80% मङ्गोलहरूलाई विकसित गर्न सक्दैन, किनकि थोरैले धेरैलाई परिवर्तन गर्न सक्दैन या खिच्न सक्दैन। तर भोलि 80% मङ्गोलहरू यदि विकसित भयो भने 20% हिन्दू आर्य ब्राह्मण क्षेत्री पनि सहज रूपमा विकसित भएर जान्छ। भन्नुको मतलब अमेरिकामा पनि लगभग 4-5% जनसङ्ख्या चाहिँ गरिबीको रेखा मुनि रहेछ क्या, तर अमेरिका गरिब देखिँदैन, अमेरिका चाहिँ विकसित राष्ट्रमै गनिन्छ। कसरी? किनकि अमेरिकाको 95% जनसङ्ख्या चाहिँ विकसित छ, त्यस कारणले गर्दाखेरि अमेरिका विकसित भयो। तर यदि अमेरिकाको 95% जनता गरिबीको रेखामुनि र 5% जनता चाहिँ सम्पन्न भएको भए अमेरिका अविकसित र गरिब राष्ट्रमा गनिन्थ्यो। त्यस कारणले गर्दाखेरि 80% मङ्गोलहरूको जय हुनु नै नेपालको जय हुनु। यस कारणले हामीले जय मङ्गोल भन्दै आइरहेका छौँ।
र हाम्रो यो ब्यानरमा तपाईँले हेरिराख्नु भएको छ, सबैभन्दा माथि एउटा नारा छ, 21औं शताब्दी अहिन्दु मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो भन्ने एउटा नारा छ। तर यो महामानव डाक्टर गोपाल गुरुङजीले स्थापना गर्नुभएको यो राजनीतिक दल चाहिँ 19औं शताब्दीमा स्थापना भएको, यो 20औं शताब्दीमा स्थापना भएको हो। अहिले हामी 21औं शताब्दीमा प्रवेश गरिसकेका छौँ। हामीले यो 20औं शताब्दीमा जति नै सङ्घर्ष गरे पनि, जति नै मेहनत गरे तापनि, जति नै ज्यानको बाजी लगाए तापनि यो सफल हुने आन्दोलनै थिएन। तसर्थ 20औं शताब्दीमै महामानव डाक्टर गोपाल गुरुङजीले चाहिँ 21औं शताब्दी अहिन्दु मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो भनेर त्यो नारा दिनुभएको छ। त यो शताब्दी भनेको चाहिँ तपाईँ हाम्रो मुक्तिको शताब्दी हो। तसर्थ तपाईँ हामीलाई रोक्न सक्ने, छेक्न सक्ने कुनै पनि शक्ति अब संसारमा बचेको छैन। हामीलाई रोक्न सक्ने, हामीलाई छेक्न सक्ने, हामीलाई पराजित गर्न सक्ने कुनै पनि शक्ति अब संसारमा छैन। तपाईँ हामीले तर्न नसक्ने कुनै जङ्गार छैन। तपाईँ हामीले उक्लन नसक्ने कुनै पहाड पर्वत छैन। अब यो शताब्दी भनेको तपाईँ हाम्रो शताब्दी हो, तपाईँ हाम्रो मुक्तिको शताब्दी हो। तसर्थ तपाईँ हामी अब ज्यानको बाजी लगाएर लड्ने यो समय हो। हेर्नुहोस्, तपाईँ हामीले चाहिँ यो ज्यानको बाजी लगाएर एक मुठी सास र एक थोपा रगत रहिन्जेलसम्म लड्ने यो लडाइँ हो। किन? किनकि अब तपाईँ हामीले गुमाउनु पर्ने कुनै केही चिज बाँकी रहेको छैन। हेर्नुहोस्, केही चिज तपाईँ हामीले गुमाउनु पर्ने कुनै चिज बाँकी रहेको छैन। तपाईँ हाम्रो सारा कुरा चाहिँ यी साम्राज्यवादी हिन्दू आर्य शासकहरूले लुटिसकेको छ। तपाईँ हामीलाई सर्वहाराको रूपमा परिणत गरिसकेको छ। फेरि तपाईँलाई झुक्क्याउँछन्, फेरि कम्युनिस्टको नेताहरूले, माओवादीको नेताहरूले, एमालेको माओवादीको यी कम्युनिस्टहरूले तपाईँलाई झुक्क्याउँछन् नि। फेरि बाहुन छेत्रीले पनि त गरिब छन् नि, बाहुन छेत्रीले पनि त सर्वहारा छन् नि भनेर तपाईँलाई झुक्क्याउन सक्छ। आर्थिक रूपमा गरिब हुनु भनेको सर्वहारा हुनु होइन। सर्वहारा हुनुको लागि उसको आर्थिक स्थिति जर्जर भएको हुनुपर्छ, उसको धार्मिक स्थिति जर्जर भएको हुनुपर्छ, उसको राजनीतिक अधिकार जर्जर भएको हुनुपर्छ, उसको शैक्षिक स्थिति र सांस्कृतिक स्थिति, यो पाँचैवटा रूपले चाहिँ ऊ जर्जर भएको हुनुपर्छ। तब मात्रै त्यसलाई सर्वहारा घोषित गरिन्छ। हाम्रो मूलवासी मङ्गोलहरू अरबपति भए पनि त्यो सर्वहारा हुँदैन, सर्वभरा मानिँदैन त्यसलाई। किन मानिँदैन? उसँग पैसा छ तर उसको धर्म सुरक्षित छैन, उसको भाषा लिपि सुरक्षित छैन, उसको राजनीतिक अधिकार सुरक्षित छैन, हैन, उसको सांस्कृतिक स्थिति सुरक्षित छैन, उसको सामाजिक स्थिति सुरक्षित छैन। हो किन ल भन्नुहोस् त? एउटा दर्जीको छोराले पैसा कमाउँदैमा ऊ सर्वमान्य सर्वभरा हुन्छ र उसलाई के समाजले हेर्ने र गर्ने विभेदको अन्त्य हुन्छ र? हुँदैन नि। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले अब यस्तो लडाइँ लड्दैछौँ जो चाहिँ गुमाउँदाखेरि हामीले प्राण मात्रै गुमाउँछौँ, बाँकी त पहिल्यै गुमाइसकेका छौँ। हेर्नुहोस्, तपाईँ 77 जिल्ला घुमेर हेर्नुहोस्, मलिलो खेतहरू, टार खेतहरू सबै बाहुन छेत्री कब्जामा छ। 77 जिल्लाको कुरा हो यो, यो सङ्खुवासभा झापा इलामको कुरा होइन। तपाईँ हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति सबै निमित्त हामीलाई भइसकेको छ। तपाईँ हाम्रो छोरा नातिले अब आफ्नो भाषा बोल्ने स्थिति छैन। हामीले गुमाउनु पर्ने सारा कुरा गुमाइसक्यौँ। अब गुमाउनु बाँकी रहेको चिज भनेको त्यो प्राण मात्रै हो। यो प्राण चाहिँ तपाईँ हामीले जतिसुकै लोभ गरे तापनि, तपाईँ हामीले जतिसुकै डराएर बाँचे तापनि यो प्राण एक दिन निस्केर जान्छै जान्छ। यसलाई हामीले रोक्न सक्दैनौँ। तसर्थ यो आफै जाने प्राण, एक दिन जसरी पनि जाने प्राण हामीले हाम्रो भावी सन्ततिको निम्ति खर्चन पर्छ। खर्चनको लागि हामीले डराउनु हुँदैन। हामीले गुमायौँ भने सिर्फ प्राण गुमाउने हौँ, तर पायौँ भने हामीले गुमाएको सारा कुरा प्राप्त गर्छौँ र हाम्रो भावी सन्ततिलाई हामीले हस्तान्तरण गर्न सक्छौँ। तसर्थ यो 21औं शताब्दीमा तपाईँ हामी मूलवासी मङ्गोल भन्दा शक्तिशाली र डरलाग्दो चिज कोही पनि हुँदैन। अब हेर्नुहोस् कसरी भन्दाखेरि तपाईँले याद गर्नुहोला, सबै कुरा गुमाएको व्यक्ति भन्दा खतरा चिज संसारमा केही हुँदैन। हेर्नुहोस्, तपाईँले झुक्किएर पनि सुकुम्बासी बस्तीमा झगडा गर्नु हुँदैन। सुकुम्बासी बस्तीमा कहिले पनि तपाईँले झगडा गर्नु हुँदैन क्या, यदि विवेक छ भने।
किनकि उसँग गुमाउनको लागि केही पनि हुँदैन। उसले ज्यान फालेर आफ्नो अधिकारको लागि सङ्घर्ष गर्छ। बाहिर जालेको छोडेको छैन नि काठमाडौँमा, होइन र? किन? किनकि त्यो सुकुम्बासीहरू ज्यान फालेर आउँछ, उसले गुमाउनु पर्ने केही पनि रहेको हुँदैन बाँकी। संसारमा त्यस्ता लडाइँहरू धेरै भए। संसारको सबैभन्दा शक्तिशाली देश हुँ, आणविक हतियार छ भन्ने अमेरिकालाई भियतनामबाट लखेट्यो नि, लखेटेन र? 20 लाख भियतनामीहरू मरे, तर साम्राज्यवादीहरूलाई लखेटेर छोडे क्या। किन? किनकि उसले गुमाउनु पर्ने बाँकी केही रहेकै थिएन। हेर्नुहोस्, अफगानिस्तानबाट अमेरिकी सेनालाई लखेट्यो। किन लखेट्यो त? किनकि उसले ज्यानको बाजी लाएर लड्यो। किन? किनकि उसले गुमाउँदाखेरि प्राण मात्रै गुमाउँथ्यो, पाउँदाखेरि आफ्नो मुलुक स्वतन्त्र गर्थ्यो, आफ्नो देशको आफै मालिक बन्थ्यो र आफ्नो भावी सन्ततिलाई मालिक बनाउँथ्यो। हामीले अहिले लड्दै गरेको लडाइँ पनि त्यस्तै हो। हामीले गुमाउनु पर्ने सारा कुरा गुमाइसकेका छौँ, तर पायौँ भने हामीले गुमाएको, हिजो बाजे बराजुको पालादेखि गुमाएको सारा कुरा हामीले प्राप्त गर्न सक्छौँ। तसर्थ महामानव डाक्टर गोपाल गुरुङजीले भन्नुभएको छ, मैले लडेको लडाइँ भनेको दक्षिण अफ्रिकाको जस्तै हो। दक्षिण अफ्रिकामा कस्तो लडाइँ लडेको थियो त नेल्सन मण्डेलाले भन्दाखेरि, त्यो बाहिरबाट गएका गोराहरूले 350 वर्षसम्म शासन गरेको थियो नि त्यहाँको कालाहरूलाई, त्यहाँको मूलवासी कालाहरूलाई, जसको विरुद्धमा नेल्सन मण्डेलाले 27 वर्षसम्म सङ्घर्ष गर्नु परेको थियो। के को लागि? आफ्नो मुलुकलाई विदेशीको कब्जाबाट स्वतन्त्र गर्नको लागि र त्यहाँको मूलवासी कालाहरूलाई मालिक बनाउनको लागि। त्यतिखेर अन्तिम अल्टिमेटम गोराहरूलाई, ब्रिटिस गोराहरूलाई के दिएको थियो त नेल्सन मण्डेलाले भन्दाखेरि, भोलि हामी सत्तामा आयौँ भने तिमीहरू ब्रिटिस गोराहरूलाई हामी लखेट्दैनौँ, तर तिमीहरूले हाम्रो कानुन, हाम्रो नियम, हाम्रो संविधान मानेर स्वीकारेर बस्नुपर्छ, अन्यथा तिमीहरूले आफ्नो नियम, आफ्नो कानुन, आफ्नो संविधान लाद्छौ भने यो देश छाड्नै पर्छ भनेर चाहिँ त्यो दुईवटा विकल्प दिनुभएको थियो क्या दक्षिण अफ्रिकामा डाक्टर नेल्सन मण्डेलाले। महामानव डाक्टर गोपाल गुरुङजीले यहाँको विदेशी साम्राज्यवादी शासक ब्राह्मण छेत्रीलाई दिएको अल्टिमेटम पनि त्यही थियो हिजो। महामानव डाक्टर गोपाल गुरुङजीले भन्नुभएको थियो, मैले लडेको लडाइँ दक्षिण अफ्रिकाको नेल्सन मण्डेलाको जस्तै हो। दक्षिण अफ्रिकामा रङ्गभेद थियो गोराहरूको, रङ्गभेद जसलाई अङ्ग्रेजीमा अपार्थाइड भन्छ। नेपालमा बाहुन छेत्रीको नीति पनि वर्णभेदी नीति हो, जसलाई हामी रेसियल डिस्क्रिमिनेसन भन्छौँ। वर्णभेदी, बाहुन छेत्रीको वर्णभेदी नीतिको कारणले गर्दाखेरि हामी आफ्नो मुलुकमा किरा फटेक्राको जस्तो जिन्दगी बाँच्न बाध्य छौँ। र महामानव डाक्टर गोपाल गुरुङजीले आजभन्दा 35 वर्ष अगाडिदेखि नेपालमा लोकतन्त्र हुनुपर्छ, धर्मनिरपेक्ष हुनुपर्छ, प्रान्तीय सरकार हुनुपर्छ भनेर भन्दै आउनुभएको हो नि। तर नेपालमा लोकतन्त्र नचाहने शक्तिहरूले लोकतन्त्रलाई भक्रुण्डो बनाउन खोज्दाखेरि हामीले भोजपुरमा अन्तिम अल्टिमेटमको रूपमा बाहुन छेत्री विदेशी विद्रोही हुन् भन्ने नारा लगाएका थियौँ क्या। त्यसको अर्थ के हुन्छ त भन्दाखेरि कि बाहुन छेत्रीले लोकतन्त्र स्वीकारेर, धर्मनिरपेक्ष स्वीकारेर, प्रान्तीय सरकार स्वीकारेर, अर्थात् मङ्गोलहरूको नियम, मङ्गोलहरूको कानुन, मङ्गोलहरूको नीति स्वीकारेर बस्छ भने बस, होइन भने आफ्नो झोला बोक भन्ने त्यो अल्टिमेटम थियो क्या। जसको कारणले बाध्य भएर बाहुन छेत्रीहरू लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतामा बाध्य भएर उनीहरू आउन बाध्य भए। तर हिजो के भन्थ्यो? महामानव डाक्टर गोपाल गुरुङजीले नेपालमा लोकतन्त्र हुनुपर्छ, जनताको छोरा अथवा जनताको छोरी राष्ट्रपति हुनुपर्छ, राजाको छोराछोरी राजा हुने त्यो प्रचलनको अन्त्य हुनुपर्छ भन्दाखेरि मै हुँ भन्ने, पढेलेखेको हुँ भन्ने, विद्वान हुँ भन्ने बाहुन छेत्रीहरूले यो गुरुङको छोराले, यो भेडाले पहाडलाई मुक्का हान्दैछ भन्थ्यो क्या, पहाडलाई मुक्का हान्दैछ, मुक्का हानेर कहिले ढाल्छ यसले पहाडलाई भन्थ्यो क्या। तर हिजो गोपाल गुरुङजीले लडेको लडाइँ चाहिँ के भन्थ्यो त भन्दाखेरि यो गुरुङको छोरा, यो भोटेको छोरा, यो उल्टो बाटो हिँड्दैछ भन्थ्यो क्या। तर हिजो महामानव डाक्टर गोपाल गुरुङजीले हिँडेको बाटो त सुल्टो थिएछ नि त। त्यो सुल्टो बाटोमा आज मै हुँ भन्ने नेताहरू पनि आउन बाध्य भए।
आज कसैले पनि लोकतन्त्रको विरुद्धमा आवाज उठाउन सक्दैन, कसैले पनि लोकतन्त्रको विरुद्धमा खडा हुन सक्दैन। अब त्यो दर्शन, त्यो सिद्धान्त चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीको आजभन्दा लगभग लगभग 40-50 वर्ष अगाडिको दर्शन थियो क्या। त्यस्तो दूरदर्शी नेताको दर्शन र सिद्धान्तमा तपाईँ हामी अगाडि बढिरहेका छौँ। तसर्थ अब तपाईँ हामीले मालिक फेर्ने होइन, मालिक बन्ने त्यो बाटोमा अगाडि बढ्नुपर्छ। मालिक फेर्ने भनेको कङ्ग्रेस छोडेर एमालेमा जाने, एमालेमा छोडेर माओवादीमा जाने, माओवादीसँग रुष्ट भएर राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने भनेको चाहिँ एउटा बाहुनकोमा काम गर्दा मन लागेन, बोली वचन ठिक लागेन, खानपिन मिठो भएन, तलब भत्ता पुगेन भनेर रिसले अर्को बाहुनकोमा हली बस्नु जानु जस्तै मात्रै हो। पार्टी फेर्नु भनेको चाहिँ यहाँनिर मालिक फेर्नु मात्रै हो। तर मङ्गोल नेसनल अर्गनाइजेसनमा बस्नु भनेको चाहिँ तपाईँ हामी आफ्नो घरमा बस्नु हो, आफ्नो घरमा आफै मालिक हुनु हो। आफ्नो घरमा तपाईँ राति 12 बजी आएर सुते पनि हुन्छ, 1 बजी आएर सुते पनि हुन्छ, तर अर्काको घरमा रेन्टमा बसेको छ भने त्यस्तो हुँदैन। 8 बजीभित्रमा आइएन भने त्यहाँनिर सटर लागिसकेको हुन्छ, गेट लागिसकेको हुन्छ, होइन? तसर्थ महामानव डाक्टर गोपाल गुरुङजीले मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना किन गर्नु पर्यो त नेपालमा? नेपालमा राजनीतिक पार्टीहरू नै नभएर, नेपालमा राजनीतिक दलहरू नै नभएर हो त? होइन। नेपालमा राजनीतिक दलहरू त पहिल्यैदेखि थिए, तर पनि मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना चाहिँ यस कारणले गर्नु पर्यो कि किनकि तपाईँ हामी मूलवासी मङ्गोलहरूको आफ्नो राजनीतिक दल, आफ्नो राजनीतिक पार्टी थिएन, सङ्गठन थिएन क्या। कङ्ग्रेसमा गयो फेरि बाहुन छेत्रीकै, एमालेमा गयो बाहुन छेत्रीकै, राप्रपामा गयो बाहुन छेत्रीकै मुनि बस्नुपर्ने, उनीहरूकै छत्रछायामा आसेपासे भएर बस्नुपर्ने। एमाले जित्यो बाहुन छेत्री नै प्रधानमन्त्री हुने, कङ्ग्रेसले जित्यो बाहुन छेत्री नै प्रधानमन्त्री हुने, माओवादीले जित्यो बाहुन छेत्री नै प्रधानमन्त्री हुने। तसर्थ हामी मूलवासी मङ्गोलहरूलाई पनि शासक बनाउने, हामी मूलवासी मङ्गोलहरूलाई पनि शासन सत्तामा पुर्याउने आफ्नो छुट्टै राजनीतिक दल, छुट्टै राजनीतिक सङ्गठन हुनुपर्छ भन्ने त्यो अठोटको साथ 1 जनवरी 1989 काठमाडौँको भद्रगोल जेलमा महामानव डाक्टर गोपाल गुरुङजीले यो राजनीतिक सङ्गठन स्थापना गर्नुभएको। तसर्थ अहिले एमाले जितेर हाम्रो दाजुभाइलाई प्रधानमन्त्री बनाएन भनेर हामीले गुनासो गर्नु बेकार छ। कङ्ग्रेसले सरकार बनाउँदाखेरि तपाईँ हाम्रो दाजुभाइलाई प्रधानमन्त्री बनाएन भनेर गुनासो गर्नु बेकार छ। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले जितेर हाम्रो दाजुभाइलाई गृहमन्त्री बनाएन भनेर हामीले गुनासो गर्नु बेकार छ। हेर्नुहोस्, किन बेकार छ त भन्दाखेरि त्यो राजनीतिक दल बाहुन छेत्रीलाई नै शासक बनाउनको लागि स्थापना भएको दल हो, त किन हामीले गुनासो गर्ने? त्यसै गरी यदि मङ्गोल नेसनल अर्गनाइजेसनले भोलि बहुमत ल्याएर सरकार गठन गर्दा बाहुन छेत्रीलाई प्रधानमन्त्री राष्ट्रपति बनाएन भने बाहुन छेत्रीले गुनासो गर्ने आवश्यक छ? छैन। किन आवश्यक छैन त भन्दाखेरि यो मङ्गोल नेसनल अर्गनाइजेसन बाहुन छेत्रीलाई शासक बनाउनको लागि स्थापना भएको राजनीतिक दल होइन नि त। यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ तपाईँ हामी मूलवासी मङ्गोलहरूलाई मालिक बनाउनको लागि, शासक बनाउनको लागि स्थापना भएको राजनीतिक दल हो। त्यसले गर्दाखेरि कङ्ग्रेस एमाले जित्दाखेरि बाहुन छेत्री नै प्रधानमन्त्री भयो, बाहुन छेत्री नै राष्ट्रपति भयो भनेर हामीले गुनासो गर्नु व्यर्थ छ। किनकि त्यो राजनीतिक दल तपाईँ हाम्रो लागि, तपाईँ हाम्रो सुरक्षाको लागि स्थापना भएको होइन। तिनीहरूको बाहुन छेत्रीको राजनीतिक दलमा, बाहुन छेत्रीको घरमा हामी बस्यौँ भने कतिखेर हामी कुटिन्छौँ, कतिखेर हामी पिटिन्छौँ, कतिखेर हामी लुटिन्छौँ, कतिखेर हामी चाहिँ निकाला हुन्छौँ, निष्कासित हुन्छौँ, त्यसको कुनै टुङ्गो हुँदैन। तपाईँले उदाहरणको रूपमा देखिराख्नु भएको छ त। भर्खरै त्यस्तै एउटा राम्रो वक्ता, यसो हेर्दा शालीन स्वभावको शेरधन राई, सुदन किराँती एमालेबाट जितेर गएको होइन, मुख्यमन्त्री भयो, पर्यटन मन्त्री भयो, लास्टमा के भयो? दुधमा परेको झिङ्गा जस्तो निकालेर फालियो नि। किन फालियो? किनकि ऊ आफ्नो घरमा थिएन, ऊ बाहुन छेत्रीको घरमा थियो। बाहुन छेत्रीको घरमा बसेको मान्छेलाई कुनै पनि बेला लखेट्न सक्छ, अपमानित बनाएर घर हत्याएर निकाल्न सक्छ। तर तपाईँ हामी आफ्नो घरमा बस्यौँ भने हामी सुरक्षित हुन्छौँ है। त्यस कारणले गर्दाखेरि अब समय धेरै लामो बितिसकेको छ, हैन? र अब एउटा कुरा के स्पष्ट हुनुपर्छ भने अघि हामीले नारा लगायौं, संविधानमा हामीलाई आदिवासी जनजाति होइन मूलवासी मंगोल लेख भनेर हामीले भन्यौं नि। यो नारा लगाएको चाहिँ हामीले लगभग 35 वर्ष भयो हेर्नुहोस्। अरू तपाईँ हामीलाई आदिवासी जनजाति भनेर यिनीहरूले सम्बोधन गरिरहेछ, तर हामीलाई आदिवासी जनजाति होइन, हामीलाई मूलवासी र मंगोल लेख भनेर हामीले भनिरहेका छौँ। तर हामी के कुरामा स्पष्ट हुनुपर्छ भने हाम्रो माग कहिले पनि यिनीहरूबाट सम्बोधन हुँदैन। हुन्थ्यो भने यो 35 वर्षको अवधिमा कैयौँचोटि संविधानहरू बनिए, संविधानहरू संशोधन भए, तर त्यो एउटा शब्दलाई आदिवासी जनजाति शब्दलाई संशोधन गरेर हामीलाई मूलवासी मंगोल पनि लेख्नु सक्थ्यो होला नि त, तर लेख्दैन। तसर्थ अब हामी के कुरामा स्पष्ट हुनु पर्यो भने तपाईँ हामी अब आगामी 2084 को निर्वाचनको लागि तयारी हुनुपर्छ, जनतामा जानुपर्छ, जनताको मन जित्नुपर्छ र हामी शासक बन्नुपर्छ, शासन सत्तामा पुग्नुपर्छ र त्यो संविधानलाई बाहुनले संशोधन गर्ने होइन, तपाईँ हामीले खुदै संशोधन गरेर आदिवासी जनजातिलाई हटाएर मेटाएर हामीले आफूले आफूलाई मूलवासी र मंगोल भन्नुपर्छ, लेख्नुपर्छ। त्यसकारणले महामानव डाक्टर गोपाल गुरुङजीले एउटा कुरा के भन्नुभएको छ भने आदिवासी जनजातिको नेताहरू छन् नि, अनुहार हेर्दा तपाईँ हाम्रै जस्तो छ, तपाईँ हाम्रै भाषा बोल्ने दाजुभाइहरू छन्, तर ती आदिवासी जनजातिलाई हामीले भोलि जेलमा कोच्ने होइन, लखेट्ने, कारवाही गर्ने केही पनि हाम्रो उसमा छैन। तर यति हो कि अहिले जो जसले आदिवासी जनजातिको नेता पल्टेर हिँडिरहेको छ उनीहरूलाई भोलि मंगोल नेसनल अर्गनाइजेसन शासन सत्तामा आयो भने आदिवासी जनजातिकै रूपमा उसलाई चाहिँ दर्ज गर्नेछ। भन्नुको मतलब यी जनजातिहरू कुनै पनि देशको नागरिक हुँदैनन्। जनजातिहरू भनेको अनागरिक हुन्छ, कुनै पनि देशको नागरिक हुँदैन जनजातिहरू। भन्नुको मतलब यी आदिवासी जनजाति भन्नेहरूको भोलि नागरिकता खोसिन्छ, उनीहरूको पुस्तौँ पुस्ताले यो देशमा नागरिकता पाउँदैन। तपाईँलाई थाहा छ होला, यहुदीहरू जसले प्यालेस्टाइनको भाग खोसेर, अटोमन साम्राज्यको भूभाग खोसेर अहिले आफ्नो देश इजरायल बनाएको छ, यी यहुदीहरूको आफ्नो देश थिएन। दोस्रो विश्वयुद्धभन्दा अगाडि यिनीहरू संसारभर छरिएर बसेका थिए क्या। यहाँ भारतमा पनि यहुदीहरू आएका थिए, नेपालमा पनि आएको थियो, फ्रान्समा बसेको थियो, जर्मनीमा बसेको थियो। जर्मनीमा त हिटलरले 60 लाख यहुदीहरू मारेको तपाईँलाई थाहा छ होला, ग्यास चेम्बरमा हालेर। तर जर्मनीको तानाशाही शासक हिटलरले 60 लाख यहुदीहरूलाई ग्यास च्याम्बरमा हालेर मार्दाखेरि कुनै पनि देशले चाहिँ मेरो जनतालाई किन मारिस भनेर कसैले पनि आवाज उठाएन। किन आवाज उठाएन त भन्दाखेरि त्यो यहुदीहरू जनजातिको रूपमा थिए, त्यो जनजातिहरू कुनै पनि देशको नागरिक थिएन। हेर्नुहोस्, तसर्थ अहिले यहाँनिर म आदिवासी जनजातिको नेता हो भनेर छाती ठोक्ने गर्व गर्नेहरूलाई भोलि हामी शासन सत्तामा आयो भने उनीहरूलाई केही गरिँदैन, आदिवासी जनजातिकै अवस्थामा चाहिँ हामीले छोड्नेछौँ, हैन। त्यस कारणले गर्दाखेरि अब आजको यस भेलाबाट, यो अधिवेशनबाट आशा छ होनहार नेताहरू, होनहार योद्धाहरू हामीले प्राप्त गरिसकेका छौँ। तेस्रो जिल्ला अधिवेशन अत्यन्तै भव्यताका साथ सम्पन्न गर्नुहुनेछ तपाईँले र यो सङ्घ सभा जिल्लाको हरेक कुना कन्दरामा, हरेक गाउँपालिका नगरपालिकाहरूमा मंगोल नेसनल अर्गनाइजेसनको सभाहरू तपाईँले गठन गर्दै जानुहुनेछ र आगामी निर्वाचनमा यस ठाउँबाट, यो जिल्लाबाट मंगोल नेसनल अर्गनाइजेसनको निमित्त एउटा ऐतिहासिक मत तपाईँले एमएलए को निमित्त प्रदान गर्नुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। र आजको यस अधिवेशनबाट नवनिर्वाचित सम्पूर्ण पदाधिकारीहरूलाई सफल कार्यकालको शुभकामना दिन चाहन्छु र भन्न चाहन्छु, मंगोल नेसनल अर्गनाइजेसन चाहिँ विधान अनुसार चल्छ। हेर्नुहोस्, मंगोल नेसनल अर्गनाइजेसनको आफ्नो विधान छ, आफ्नो म्यानिफेस्टो छ। त्यो विधानमा जे कुरा उल्लेख गरेको छ तपाईँहरूको कार्यक्षेत्र, कार्य अधिकार त्यही हो। विधानबाट बाहेक मैले तपाईँलाई अराए पनि तपाईँले गर्नु हुँदैन। मैले विधान अनुसार तपाईँलाई निर्देशन दिएँ, मान्ने हो। विधानदेखि बाहेक मैले आफ्नो खुसीले, आफ्नो मन मर्जीले तपाईँलाई निर्देशन दिएँ भने तपाईँले मान्नु हुँदैन। जिल्लाले प्रदेशलाई सोध्ने हो, के हो यस्तो खालको निर्देशन आएको छ त, हाम्रो विधानमा यस्तो कुरा उल्लेख छ, हाम्रो कार्यक्षेत्र यही नै हो, हामीले गर्नुपर्ने काम यही नै हो, कर्तव्य यही नै हो भनेर सोध्ने।
तर आफूभन्दा माथिल्लो तहको मान्छेले ठाडो निर्देशन दियो भन्दैमा आँखा चिम गरेर चाहिँ त्यसलाई कार्यान्वयन गर्नु हुँदैन। आफूले पनि विधान पढ्ने, स्पष्ट हुने, कुन काम गर्नुहुने कुन काम गर्नु नहुने भन्ने कुरा छुट्याउने हो। हाम्रो उद्देश्य के हो भने हाम्रो दाजुभाइहरू होनहार योद्धाहरू जसलाई चाहिँ हामीले यो देशको भविष्यको रूपमा चाहिँ हामीले एउटा अपेक्षा गरेका छौँ, उनीहरू भड्खालोमा पर्नु हुँदैन। हाम्रो उद्देश्य के हो त भन्दाखेरि भड्खालो देखाइदिने हो। त्यो बाटो नजाऊ है, त्यो बाटोमा गयो भने त भड्खालो छ, यो बाटो नजाऊ है, यो बाटोबाट गयो भने त्यहाँनिर काँडाकाँडी छ भनेर भनिदिने हो, होइन? त्यो भनेको निर्देशन अनुसार चाहिँ तपाईँले स्वीकारेर एउटा सही बाटो सही गन्तव्य पहिल्याएर तपाईँहरू हिँड्नुभयो भने पक्कै पनि गन्तव्यमा पुग्नुहुन्छ। तर होइन, यो मान्छेले भनेको किन सुन्ने, यो विधानले भनेको किन मान्ने भनेर गइयो भने चाहिँ हामी भड्खालोमा पर्छौँ। र यति भन्दै आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। सबैलाई जय मङ्गल।